एउटा चाचा 4 नम्बरको कार यति स्पिडमा गइरहेको हुन्छ, त्यसले कन्ट्रोल गर्न सक्दैन र त्यो एकैछिनमा एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएर त्यो रडिँदै गएर एउटा रुखमा ठोकिन्छ। एकैछिन यो भिडियोमा ध्यान दिएर हेर्नुहोस् र भन्नुहोस् कि यो गाडी के कारणले पल्टिएको थियो होला। राम्रोसँग ध्यान दिनुहोस्, यो टायर हेर्नुहोस् पङ्चर भएको छ र अर्को टायर हेर्नुहोस् त्यो पनि झन् फुटिसकेको छ। ड्राइभर बल्ल बल्ल सिसा फुटाएर बाहिर निस्किन्छ। ड्राइभर अघाइते भएको हुन्छ, धेरै होसमा त हुँदैन। त एकैछिनमा त्यसले फोन गरेर एउटालाई सूचना गर्छ कि म यस्तो भयो घटनामा परेको छु भनेर। एकैछिनमा त बेहोस भइहाल्छ। त्यसपछि दुईजना स्कुटरमा आइरहेका हुन्छन्। एकछिनमा त्यहाँ आइपुगे तिनीहरू र भित्र तिनीहरूको फ्यामिली थियो। एकछिनमा बिस्तारै फ्यामिलीले बाहिर निकालियो। यी तिनजनाले पनि बढी चोट लागेर होसमा नै हुँदैनन्। अँध्यारो नै थियो त्यतिखेर। ड्राइभरको मोबाइल निकालेर यिनीहरू हेर्दै जान्छन् कि बाटोमा के थियो भनेर। बाटोभरि किला नै किला छरिएको थियो। यिनीहरूलाई लाग्छ कि पक्कै पनि यो किलाले गर्दा तिनीहरूले एक्सिडेन्टमा परेका हुन् भनेर। तिनीहरूले डिटेक्टिभ मेहुलले बोलाउने निर्णय गरे। एउटाले डिटेक्टिभ मेहुलले फोन गर्छ र अर्कोले पुलिसले फोन गर्छ। केही छिनमा डिटेक्टिभ मेहुल एक्सिडेन्ट भएको ठाउँमा आइपुग्छ। अब के गर्ने भनेर डिटेक्टिभ मेहुलले एकछिन सोध्छ। एकैछिनपछि त्यसले खोज अनुसन्धान गर्न सुरु गरिदिन्छ। एकछिन त्यहाँ यता र उता हेर्छ र डिटेक्टिभ मेहुलले एउटा फेरि अर्को कुरा पत्ता लगाउँछ कि फेरि एक्सिडेन्ट हुनेवाला छ भनेर। ल कसरी हो ल तपाईँहरू भन्न सक्नुहुन्छ? यो भिडियो एकछिन हेर्नुहोस्। अलि परपट्टि हेर्नुहोस्, किला नै किला फेरि छरिएको छ, किनकि कोही कार आयो भने यसरी गरेर पङ्चर हुन सक्छ र फेरि यो पनि एक्सिडेन्ट होला भनेर। अलि एकैछिनपछि किला उठाउन लाग्छ। मेहुल दुइटाले सोधपुछ गर्न लाग्छ। एउटाले भन्छ, मेहुल सर, मेरो नाम एलिस भट्टराई हो अनि यो चाहिँ मेरो भाइ टेकेन्द्र हो अनि मेरो ड्याडी र मम्मी त्यो गाडीभित्र हुनुहुन्थ्यो। एक्सिडेन्ट भएपछि एकैछिनपछि ड्राइभरले मलाई फोन गरेर भन्यो कि यहाँ एक्सिडेन्ट भयो, छिटो आउनु भनेर। अनि म बोल्दै थिएँ, ऊ बेहोस भइसकेको रहेछ। फोन कटेको एकैछिनपछि हामीहरू त्यहाँ आएर सबैजनाले बाहिर निकाल्यौँ। अब एम्बुलेन्स पनि आयो, उहाँहरूले हस्पिटल लैहाल्यौँ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। म पार्ट 2 पनि लिएर आउँछु। यदि हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला।